Hey, what's up guys, welcome to another video. I am Sanjeev and you are watching Suntech channel. So आज म तपाईहरुको लागि लिएर आएको छु एउटा अमेजिङ अपडेट। यो भिडियो पुरा हेर्नु होला। So let's begin. यो फिचरको लागि तपाईले फर्स्ट अफ अल प्ले स्टोरमा गएर प्ले स्टोरबाट तपाईले यो एप्लिकेसनलाई अपडेट गर्नुपर्ने हुन्छ। Then update गरिसकेपछि तपाईले यो फिचरहरू तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्ट अफ अल तपाईले के गर्नुपर्ने हुन्छ, इमोमा जानुपर्ने हुन्छ। इमोमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, इमो ओपन गर्नुपर्ने हुन्छ। इमो ओपन गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ। इमो ओपन गर्नुहोस्। इमो ओपन भएपछि तपाईले तलतिर अट्याच फाइल भन्ने एउटा लोगो हुन्छ। त्यो अट्याच फाइलमा तपाईले टच गर्ने बित्तिकै तपाईले आइकन पाउनुहुन्छ क्यामेराको अनि ग्यालरी, then after तपाईले फाइलको। र क्यामेरा र ग्यालरी तपाईले अलरेडी पहिलाबाट नै थियो, बट अहिले तपाईले एउटा फाइल, एउटा नयाँ फिचर आएको छ। त्यो फाइलबाट के गर्न सक्छु भने तपाईले फाइलमा क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब यसमा तपाईले भिडियो सेन्ड गर्न सक्नुहुन्छ, अडियो सेन्ड गर्नुहुन्छ, डकुमेन्ट, एप्लिकेसन जे पनि तपाईले एज अ तपाईले वाट्सएपमा सेन्ड गर्नुहुन्थ्यो डकुमेन्टहरू सेम त्यस्तै सेन्ड गर्न सक्नुहुन्छ। जस्तै एप्लिकेसन भयो, भिडियो भयो, डकुमेन्ट भयो। डकुमेन्टमा तपाईले पिडिएफ फाइल सेन्ड गर्न सक्नुहुन्छ, वर्ड सेन्ड गर्न सक्नुहुन्छ, then तपाईँको एक्सेल फाइल सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो आफ्नो डकुमेन्टहरू सबै तपाईले अब यो सेम वाट्सएप जस्तो तपाईले यो इमोबाट सेन्ड गर्न सक्नुहुन्छ। यो तपाईको लागि धेरै नै युजफुल रहेको छ। हाम्रो अब डेली लाइफको लागि धेरै नै राम्रो हो। वाट्सएपको फिचरहरू तपाईले अब इमोमा हेर्न सक्नुहुन्छ। जस्तै तपाईले हेरिरहनु भयो होला यहाँ पिडिएफ फाइल छ, त्यसपछि वर्डप्याड फाइल छ, एक्सेल फाइल छ। त्यो फाइलहरू त्यो डकुमेन्टहरू तपाईले अब डाइरेक्ट इमोबाट तपाईले सेन्ड गर्न सक्नुहुन्छ कुनै साथीलाई। एप्लिकेसन पनि सेन्ड गर्न सक्नुहुन्छ, then video पनि सेन्ड गर्न सक्नुहुन्छ। भिडियो पहिलाबाट नै थियो तर बट अहिले के छ भने तपाईले यसलाई अब भिडियो चुज गरेर फाइलमा गएर सेन्ड गर्न सक्नुहुन्छ। आजको फिचर यही थियो। So thanks.